रूपन्देही क्रिकेट संघको आयोजनामा भैरवामा जारी पवनकुमार सेठिया स्मृति क्रिकेट प्रतियोगिता अन्तर्गत एक दिवसीय सिरिजको दोस्रो खेलमा पनि रूपन्देही 11 विजयी भएको छ। रूपन्देहीले त्रिभुवन आर्मी क्लब एलाई 49 रनले पराजित गर्दै तीन खेलको सिरिज एक खेल अगावै आफ्नो पक्षमा पारेको हो। सिरिजको बुधबार भएको पहिलो खेलमा रूपन्देही 87 रनले विजयी भएको थियो। त्यसअघि भएको दुई दिवसीय टेस्ट पनि रूपन्देहीले जितिसकेको छ। शुक्रबार भैरवास्थित सिद्धार्थ क्रिकेट मैदानमा टस हारेर ब्याटिङको निम्तो पाएको रूपन्देहीले मौसमका कारण 28 ओभरमा छोट्याइएको खेलमा 26 ओभर 5 बल खेल्दै सबै विकेट गुमाएर 152 रन बनायो। उसका लागि सन्दीप रजालीले 31, विशाल भुसालले 28, निश्चल ग्यावालीले 17, मृणाल गुरुङ र अमर मिश्राले समान 13, कृष्ण कार्कीले 12 र विप्रसन केसीले 10 रन बनाए। बलिङमा आर्मीका पवन कार्कीले 4, अनिश धामीले 3 तथा घनश्याम पाण्डे, पारस सिंह धामी र प्रेम गुरुङले समान 1-1 विकेट लिए। जवाफी ब्याटिङ गरेको आर्मी 25 ओभर 1 बलमा अलआउट हुँदै 103 रन मात्रै बनायो। आर्मीलाई सस्तैमा रोक्न बलिङमा रूपन्देहीका कृष्ण कार्कीले 4, विशाल भुसालले 3, विप्रसन केसीले 2 तथा सागर गैरेले 1 विकेट हात पारे। आर्मीका निर्मल शाहीले 51, लक्ष्मण परियारले 16 र प्रदीप पेलाले 15 रन बनाए पनि अन्य खेलाडीले दोहोरो अङ्कमा रन बटुल्न नसक्दा टिम पराजित भयो। उसका पाँच खेलाडी खातै नखोली 0 रनमै आउट भए। रूपन्देहीका Krishna Karki player of the match भई 2000 रुपैयाँ प्राप्त गर्दै पुरस्कृत भए। नेपालमै पहिलो पटक तीनवटा फर्म्याटमा दुई टिमबीच प्रतिस्पर्धा भइरहेको हो। दुई दिवसीय टेस्ट सकिएसँगै एक दिवसीय सिरिज चलिरहेको छ। प्रतियोगितालाई भैरवाका व्यवसायी हरीश सेठिया र सुनिल सेठियाले आफ्ना बुवा स्वर्गीय पवनकुमार सेठियाको स्मृतिमा मुख्य प्रायोजन गरेका छन्। प्रतियोगितामा विजेता टिमले ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन्। यस्तै म्यान अफ the सिरिजले 5000 र प्रत्येक खेलको म्यान अफ the म्याचले 2000 रुपैयाँ प्राप्त गर्नेछन्। यी दुवै पुरस्कार भैरवाको लुम्बिनी नेत्रालय प्रालीले प्रायोजन गरेको छ। एक दिवसीय सिरिज सकिएपछि टी20 सिरिज हुने प्रतियोगिता संयोजक प्रथम पराजुलीले जानकारी दिए।